मेरो घाँटी च्यापेको छ, तपाईँहरूले खुद मिडियाका साथीहरूले हेर्नुभएको छ। सत्ता यदि कारवाही हुन्छ भने, यदि निलम्बन हुन्छ भने सत्ता पक्षकाले पनि त्यो कारवाही भोग्नुपर्छ।
ए तपाईँको घाँटी च्याप्यो।
मिडियामा हाल्नुभएको छ, मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नुभएको, च्याप्न खोज्नुभएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको र खुट्टा राख्ने ठाउँ भएन अनि मलाई चोट लागेकै हुनाले मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो कुर्सी उठाउने बित्तिकै तपाईँहरू फोटो क्लिक गर्नुभयो अनि त्यही भाइरल बनाइदिनु भयो र त्यो चाहिँ
तर सांसदको एउटा मर्यादा सुन्नुहोस् है, नियम 105 तपाईँलाई थाहा छ नि, नियम 105 थाहा छ।
म भन्दैछु, सुन्नुहोस्, 2062 र 63 को जन आन्दोलनदेखि राजनीति गरेको व्यक्ति रिङ्गला यादव हो।
अनि तपाईँले गर्नुभयो होला, हामीले जान्न खोजेको 105 तपाईँलाई थाहा छ कि नै?
मैले सुन्नुहोस्, मैले यो विधि विधान नियम म उल्लङ्घन गरेको होइन, मैले जानी जानी त्यो उल्लङ्घन गरेको होइन। म आफ्नो ज्यान बचाउनलाई टेबुलमा चढेको हो र खुट्टा राख्ने ठाउँ थिएन, त्यस कारणले गर्दा मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो साथीहरूले के सोच्नुभयो भने कुर्सी उठाएर फाल्दैछ भनेर उहाँहरूलाई लाग्यो र उहाँहरूले समात्न पनि खोज्नुभयो। मलाई घुचाटेर त्यो जुन तपाईँहरूले देख्नुभयो कुस्ती लडेको, त्यो मैले कुस्ती लड्न संसदमा आएको होइन, कसै होइन, म माइक खोज्न गएको हो।
तपाईँ सभामुखतिर लम्केको हो कि होइन? सभामुखतिर जाने खोजेको हो कि?
उहाँहरूको सत्ता पक्षको साथीहरू मान्यजीहरू जम्मा 40-45 जना हुनुहुन्थ्यो र अब यो बिचमा उहाँहरूको बहुमत छैन र सभामुखज्यूले माइक के अरे त्यो सदन के अरे त्यो नियमावली पारित गर्न सक्नुहुन्न भनेर हामीले माइक खोजिदिन्छौँ भने उहाँले चाहिँ पारित गर्न सक्नुहुन्न भनेर माइक खोज्न गएको हो। हामीले सभामुखलाई हातपात गर्न अथवा अरूलाई हातपात गर्न खोजेको पनि होइन। त्यो हाम्रो
तर यो त तपाईँलाई गलपास्तो बन्ने अब समिति बन्दैछ, तपाईँलाई कारवाही गर्नलाई समिति बन्दैछ, थाहा छ?
मैले भनिसकेँ त समिति बन्दैछ। यदि म कारवाहीको भागीदार हुन्छु भने त्यो कारवाही म सहन र भोग्न म तयार छु। तर जुन उहाँहरूको आशिका तमाङ माननीय हुनुहुन्छ, उहाँले जुन औँला देखाउनु भयो, हामीलाई अराजक भन्नुभयो, उहाँले भन्ने अधिकार होइन। उहाँ पनि माननीय हो, जति अधिकार उहाँको छ त्यति अधिकार हाम्रो पनि छ। उहाँ पनि माननीय हो, म पनि।
तर सार्वजनिक सम्पत्ति नष्ट गर्ने अधिकार चाहिँ कसलाई छ नि?
मैले कुनै पनि सार्वजनिक, मैले कुनै पनि म दावाका साथ भन्छु, तपाईँहरू मिडियामा यसरी हल्ला नफिजाइदिनुहोस्।
संसदको सार्वजनिक सम्पत्ति नष्ट गर्ने हक कसलाई छ?
यदि दावाका साथ म भन्दैछु, यदि मैले कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड गरेछु भने, यदि नोक्सान भएको छ भने तपाईँहरूले यही मिडियाद्वारा म भन्दैछु, संसदले सभामुखज्यूले जुन पनि कारवाही गर्नुहुन्छ मलाई, म त्यो कारवाही गर्न सहन र भोग्न तयार छु। तर सत्ता पक्षका मान्यज्यूहरूले जुन हामीलाई आक्रमण गर्नुभयो, हामीमाथि नै आई लाग्नुभयो, हामीलाई हातपात गर्न आउनुभयो, त्यो मान्यज्यूहरूलाई कारवाही हुन्छ कि हुँदैन हामी पनि कुरा, हाम्रो पनि यो प्रश्न हो के। मर्यादा पालकज्यूहरूले हामीलाई घुचेटेको हो अनि हामी आफ्नो ज्यान बचाउनको लागि म टेबुलमा चढेको हो। अब त्यसरी म आफ्नो ज्यान बचाउनको लागि टेबुलमा चढ्दै र खुट्टा राख्ने ठाउँ नहुँदा त्यो कुर्सीमा ठोकिँदा मलाई चोट लाग्दा त्यो कुर्सी उठाएर मैले अन्त राख्छु र त्यहाँ उभिने ठाउँ हुन्छ भनेर चाहिँ त्यो कार्य गर्दाखेरि यदि के अरे सत्ता पक्षका मान्यज्यूहरू अथवा मिडियाका साथीहरूले त्यसलाई त्यसरी कुस्तीको अथवा अरू अरू पनि के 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 भन्नुभएछ, त्यसरी कसैको बदनाम कसैको बेइज्जत गर्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई धन्यवाद छ। र नेपाली जनताको लागि फेरि पनि भन्छु, सुस्तावासीको लागि र नवलपरासी जिल्लाको म मान्य समानुपातिक मान्य हो, तर म नवलपरासी जिल्लाको लागि मात्रै होइन, के अरे नेपाल अधिराजभरिको लागि, यो राष्ट्र र राष्ट्रियताको लागि रिङ्गला यादवको ज्यान बलिदानी दिएर पनि राष्ट्र र राष्ट्रियताको हक हितको लागि लडाइँ लड्न पर्यो भने र यो पद त्याग्न पर्यो भने रिङ्गला यादव यो पद त्याग्न तयार छ।
जस्तो कि मानिज्यू, एउटा सुन्नु न, तपाईँहरूले।
हिजो सुन्नु न, हिजोको दिनमा म यही सांसद पदले, यही सांसद पदको के भन्छन् तलब भत्ताले म बाँचेको होइन, मेरो आफ्नो पनि छ होइन। यो होइन कि सांसद पदबाट म निलम्बित हुन्छु, ठिक छ। यदि नेपाली जनताकै मुद्दा उठाउन मा यदि मेरो कसुर हो भने, नेपाली जनताको हक अधिकारको लागि म उठाएको कुराहरू मेरो गलत हो भने ठिक छ, सभामुखज्यूले आज भन्नुभयो र त्यो कुरा चाहिँ सबैलाई लागू हुन्छ। प्रतिपक्षका मान्यहरूलाई पनि निलम्बन गर्नुपर्छ र सत्ता पक्षका मान्यज्यूहरू टेबुल चढेर तपाईँहरूले नै हाल्नुभएको मिडियामा।
छ, तपाईहरुले पनि त्यो भोलिको दिनमा प्रस्तुत गर्नुहोला। सत्ता यदि कारवाही हुन्छ भने, यदि निलम्बन हुन्छ भने सत्ता पक्षकाले पनि त्यो कारवाही भोग्नुपर्छ, प्रतिपक्षकोले मात्रै भोग्न।
जस्तो कि मान्यज्यू, तपाईँहरूले पक्कै पनि नियमावली पढ्नुभयो होला। नियमावलीमा एउटा विधि छ, विधान छ, नियम छ, सांसदको गरिमालाई सांसदहरूले कसरी मेन्टेन गर्ने भनेर लेखिएको छ। तपाईँलाई लाग्छ जसरी तपाईँले कुर्सी उठाउनुभयो, हामीले 54मा देख्यौँ, 56मा देख्यौँ, 72तिर देख्यौँ, 71तिर देख्यौँ, त्यो माहौल आज देखिँदै थियो, हिजो देखियो कि तपाईँले कुर्सी उठाएर के गर्नुभयो त्यो देखिएन, तर के देखियो भने तपाईँले कुर्सी उठाएरै हान्न खोजेको चाहिँ देखिएको थियो है।
यसो सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ कसरी तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ कि मैले कुर्सी उठाएर हान्न नै खोजेको?
त्यो कुरा तपाईँले नियमावली तपाईँले नियमावलीलाई मान्नु पर्दैन।
यदि मैले कुर्सी उठाएर अन्त राख्दैमा खुट्टा राख्ने ठाउँ नभएको हुनाले त्यो कुर्सी मैले सुन्नु न, म डेस्कमा आफ्नो ज्यान बचाउनको लागि मेरो खुट्टामा चोट लागेको छ, मलाई मेरो घाँटी च्यापेको छ।
तपाईँ डेस्कमा हुनुहुन्थ्यो नि होइन? तपाईँ डेस्कमा हुनुहुन्थ्यो नि, तपाईँलाई खतरा थियो ज्यानको?
तपाईँहरूले खुद मिडियाका साथीहरूले हेर्नुभएको छ।
विद्यार्थीहरू सुध्रिएनन् मान्यज्यू।
अब विद्यार्थी भनेको यस्तै हो, काहीँको विद्यार्थी पनि सुध्रिँदैनन्, बेला बेला झगडा गर्छन्। त्यही हो। ल त्यही हो त, त्यो कुरा सकियो त, केही छैन। आज चाहिँ केही भएन।
यो
त्यो राजनीतिमा भइहाल्छ क्या, पुतला जलाउने कुरा भइहाल्छ, विरोध गर्ने कुरा भइहाल्छ, नारा लगाउने कुरा भइहाल्छ, सब कुरा भइहाल्छ क्या। यो राजनीतिमा केही फरक पर्दैन।
प्रधानमन्त्रीले सीमाको विषयमा दिएको विवादित अभिव्यक्ति तपाईँलाई कस्तो लागिरहेछ?
ए भनिसके त अहिले भर्खर त्यत्रो भाषण गरेँ, अहिले फेरि सोधिरहेको छ यार।
यो
फेरि ल होइन, मैले भनिसकेँ,
भन्नुहोस् न, त्यो ठिक हो त? त्यसो भए हामीले के मिचेका होला त?
मैले प्रष्टीकरण दिइसकेँ है भाइ। त्यो
होइन, अब तपाईँलाई मन्त्रालय गठन भइसक्यो, बजेट छुटिसक्यो र पनि किन किताब बेचिरहनु भएको छ मान्यज्यू अझै?
किताब त कारखाना कसले चलाउँछ र? त्यो अहिले अस्ति 15 जेठको 15 गते के अरे भाषण गरेको बजेट आजै आउँछ? त्यो त अर्को आर्थिक वर्ष सुरु भएर त्यो प्रक्रियाहरू गर्दाखेरि 3-4, 4-5 महिना लाग्छ त्यो पैसा आउनलाई। 4-5 महिनासम्म कारखाना कसरी चलाउने त? अहिले किताब नबेचेर कस्तो कुरा गरे?
बजेट आइसकेपछि किताब नबेच्ने हो।
आयो भने नबेच्ने हो।
मान्यज्यू, हिमानी शाह पनि अवलोकन गर्नुभएछ, के भन्नुभयो?
हिमानी शाहले राम्रै भन्नुभयो, राम्रो काम भएछ भन्नुभयो। कसैले आफ्नो खुसीले दियो भने दियो, दिएन भनेदेखि म कसैलाई सहयोग माग्दैन ल, है त। बाई बाई।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
केही भन्न चाहँदैन।
किनभने।